साथीहरु, युट्युबमा लामो समय टिक्नु छ र युट्युबदेखि राम्रो पैसा इन्कम गर्नु छ भनेपछि यी तीनवटा गल्तीहरू तपाईले भुलेर पनि नगर्नु होला। साथीहरु, मैले आज तपाईलाई एउटा यस्तो तीनवटा गल्तीहरूको बारेमा बताउन गइरहेको छु, त्यही भएर ध्यान दिएर एकदम यो भिडियो एकदम ध्यान दिएर हेर्नुहोस् र भिडियोको अन्तिमसम्म पनि बन्नु होला, ताकि तपाईँले बुझ्न सक्नुहुन्छ कस्तो खालको गल्ती हो के हो भनेर तपाईँले एकदम राम्रो तरिकाले बुझ्न सक्नुहुन्छ। साथीहरु, पहिलो नम्बर गल्ती रहेको छ, ध्यान दिएर भिडियो हेर्नुहोस्, पहिला भिडियो स्किप नगर्नुहोस्, गल्तीहरू म सबै तपाईँलाई बताउनेछु, ध्यान दिएर एकदम नकटाइकन हेरिदिनुहोस् ताकि तपाईँकै कामको बन्नेछ। युट्युबमा लामो समयसम्म तपाईँ युट्युबमा टिक्ने हो, युट्युबदेखि राम्रो पैसा इन्कम गर्न चाहनुहुन्छ भनेपछि यिनी गल्तीहरू नगरिकन युट्युब च्यानलमा काम गर्नुहोला, ताकि तपाईँको च्यानल डिलिट हुनबाट पनि बच्नेछ। तपाईँहरूले एउटा यो सानो एउटा गल्ती गर्नुभयो भने तपाईँको च्यानल पछि गएर डिलिट पनि हुन सक्नेछ, युट्युबले तपाईँको च्यानल सधैँको लागि डिलिट गरेर फालिदिनेछ। ध्यान दिएर त्योभन्दा पहिले भिडियो हेर्नुहोला। साथीहरू, तपाईँ हामीले सबैभन्दा पहिला गर्ने एउटा गल्ती भनेको छ फेक न्युज। युट्युबमा साथीहरू फेक न्युज, जस्तै मानौँ कि कुनै पनि गभर्मेन्टको खिलाफ भए, कुनै पनि राजनीतिको खिलाफ भए, कुनै पनि अब अलग अलग खालका फेक न्युजहरू हुन्छ नि, फेक न्युजहरू युट्युबमा हाल्न पाइँदैन, किनकि फेक न्युजहरू हामीले युट्युबमा गभर्मेन्टको खिलाफमा गएर, सरकारको खिलाफमा गएर हामीले फेक न्युज हाल्यौँ भनेपछि हाम्रो च्यानल डिलिट हुने सम्भावना छ। कसरी हुन्छ भनेपछि साथीहरू, फेक न्युज हालेपछि गभर्मेन्टले सिधै युट्युबको अफिसियल पेजमा सिधै उसले इमेल मेल गरिदिन्छ। मेलमा लेखिन्छ कि यो च्यानल राम्रो छैन, यो च्यानलले उल्टा सिधा न्युजहरू प्रसार गरिरहेको छ, यो च्यानललाई डिलिट गरिदिनु भनेर भन्छ र तपाईँको च्यानलमा कुनै पनि स्ट्राइक नपरिकन तपाईँको च्यानल छिनभरमै तपाईँको डिलिट हुन सक्छ। फेक न्युज हाल्नुहुन्छ भनेपछि ध्यान दिनु होला साथीहरू। अनि नम्बर 2 रहेको छ, नम्बर 2 गल्ती रहेको छ साथीहरू, जस्तो पनि हामीले कुनै पनि ठुलै खालेको चलेको न्युज, जस्तै नेपालमा जति पनि अब न्युजका ऊहरू चलेको छ, न्युजका अब च्यानलहरू छन्, जति पनि न्युजका च्यानलहरू छन् चलेका, तिनी न्युजको च्यानलहरूको सेम हामीले कपी गर्छौँ, थम्बनेल पनि उसकै ल्याउँछौँ, हामीले लोगो पनि उसकै लगाउँछौँ र च्यानलको नाम पनि उस्तै राख्छौँ भनेपछि हाम्रो च्यानल त्यो बेला पनि त्यहाँदेखि डिलिट हुन सक्ने सम्भावना छ। किनकि साथीहरू त्यो बेलामा हामीलाई सिधै कपी हुन्छ, किनकि हामीले अरूको कुनै सबै चिजहरू कपी गरेर हामीले गऱ्यौँ भनेपछि हाम्रो हो भन्ने त्योमा कुनै पनि हुँदैन। त्यो कारणले गर्दा त्यो हाम्रो च्यानलहरू डिलिट हुन सक्छ, किनकि उसले सिधै स्ट्राइक दिन्छ, मेरो चिज कपी गरिरहेको छ, मेरो चिज चलाइरहेको छ भनेर उसले स्ट्राइक दिन्छ र हाम्रो च्यानल सधैँको लागि डिलिट भएर जान सक्छ। साथीहरू ध्यान दिनुहोला। नम्बर 3 रहेको छ साथीहरू कपिराइट क्लाइम खालेको। जस्तै हामीले कपिराइट खालेका जति पनि कन्टेन्टहरू युज गर्छौँ नि, एउटा दुईवटा ठिकै छ, केही छैन। जस्तै मानौँ कि कसैको हामीले सिरियलहरू उठाइदियौँ, कसैको हामीले फिल्महरू उठाएर हाम्रो च्यानलमा हाल्यौँ होइन। जस्तै नेपालमा त धेरै सिरियलहरू चलेको छ, जस्तै कुनै पनि सिरियलहरू हामीले लिएर आफ्नो च्यानलमा अपलोड गऱ्यौँ, त्यो टाइटल पनि सेम लेख्यौँ, थम्बनेल पनि सेम लगायौँ र त्यो भिडियो पनि हामीले सेम लगायौँ गरायौँ र भनेपछि तपाईँको च्यानल ग्रो हुन्छ, मजाले हुन्छ, नहुने होइन साथीहरू। तपाईँको च्यानल मजाले चल्छ, नचल्ने होइन। तपाईँको च्यानल तबसम्म चल्छ कि जबसम्म त्यो मान्छेको नजरमा तपाईँको च्यानल पर्दैन तबसम्म तपाईँको च्यानल मजाले चल्छ। कुन मान्छेको नजरमा पर्दैन भनेपछि जुनको त्यो कन्टेन्ट हो त्यो मान्छेको नजरमा तपाईँको च्यानल जबसम्म पर्दैन तबसम्म तपाईँको च्यानल एकदम मजाले चलिरहेको हुन्छ। अनि जब उसको नजरमा पर्छ नि तपाईँलाई मल्टिपल स्ट्राइक दिन्छ उसले, केही नभएको 40 45 50 जति स्ट्राइक दिन मिल्छ उसले। 40 45 50 स्ट्राइक दियो भने तपाईँको च्यानल एक सेकेन्डभरमै तपाईँको च्यानल सधैँभरिको लागि खतम भएर जान्छ। र त्यही भएर कपिराइट खालका जति पनि कन्टेन्टहरू छन् तिनीहरू पनि धेरै युज नगरिदिनु होला, ताकि तपाईँले युट्युबमा लामो समयसम्म टिकेर काम गर्नु छ भनेपछि, लामो समयसम्म राम्रो इन्कम गर्न चाहनुहुन्छ युट्युबदेखि भनेपछि तपाईँले यस्तो खालका तीनवटा गल्तीहरू जुन मैले भनिसकेँ, यी तीनवटा गल्तीहरू कुनै पनि गल्ती नगरिकन युट्युबमा कन्टिन्यू काम गर्नुहोस्, आफ्नै दममा केही गर्नुहोस्, अवश्य पनि सक्सेस हुनुहुन्छ। तपाईँमा केही न केही क्षमता छ, केही न केही तपाईँसँग केही न खुबी छ। हरेक मान्छे जस्तै भगवान्ले हामीलाई जन्म दिएर पठाएपछि हाम्रो कसैको बोल्ने शैली अलग छ, जस्तै मानव मेरो बोल्ने शैली अलग छ, तपाईँको बोल्ने शैली अलग छ, म भित्र कला कुनै अलग छ, तपाईँभित्र कुनै कला कुनै अलग छ। त्यही आफ्नो ओरिजिनल कलालाई देखाएर अगाडि बढ्नुहोस्। यस्तो कुनै पनि खालको तपाईँले कामहरू नगर्नु होला। यिनी गल्ती गर्नुभयो भनेपछि तपाईँको च्यानल एक सेकेन्डभरमै तपाईँको च्यानल सधैँको लागि डिलिट भएर जानेछ। ध्यान दिएर अगाडि बढ्नुहोस्, कन्टिन्यू काम गर्नुहोस् युट्युबमा। बेस्ट अफ लक। हेर्दै गर्नुहोस् active Raja YouTube channel. Video मन परे एक लाइक गरिदिनुहोस् र च्यानलमा नयाँ भए च्यानल सब्सक्राइब गरिदिनुहोस्। मिलौँला फेरि अब अर्को भिडियोमा।